अब अहिलेलाई हाम्रो यो सेसन सुरु गर्न चाहन्छु है, यो सेसन्सभित्र म प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिला सुरुमा तपाईँहरू जो जो यो अहिले भर्खरै हाम्रो रिजल्ट आइसकेको छ एनओसीको फिफ्थ लेभलको र एनओसीको फोर्थ लेभलको है, र यसमा नाम निकाल्नु हुने सम्पूर्ण साथीहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। सँगसँगै एनआरबीको पनि लगभग हाम्रो 50% स्टुडेन्टहरूले नाम निकाल्नु भएको छ। यसमा पनि एकजना कि दुईजना बाहेक सबैको नाम निक्लेको छ। डिआइटीको पेजमा पोस्ट पनि भइसकेको छ। र त्यस्तै गरी गएर फोर्थमा पनि त्यही अनुसारले नाम निक्लेको छ। यसको भोलि तपाईँहरूलाई हाइलाइट गरेर पोस्ट गर्नुहुन्छ होला डिआइटी सोल्युसनको पेजमा। यहाँनिर पनि नाम निक्लिनु हुने सम्पूर्णलाई सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यसको यो एनओसीको, एनआरबीको, पार वानको, खानेपानीको सबैको हामीले प्र्याक्टिकल क्लासहरू पनि धमाधम गरिराखेका छौँ। त्यो प्र्याक्टिकल क्लासमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है। तपाईँहरूलाई डिआइटीमा जोडिनको लागि यहाँनिर दिइएको नम्बरहरू है, यो नम्बरको भाइबर वाट्सएपको प्रयोग गरेर तपाईँहरू डिआइटीसँग जोडिन सक्नुहुन्छ। यो नम्बरको वाट्सएप भाइबरमा कल पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ यसमा जोडिनको लागि। अब हामी यहाँनिरबाट गएर यसैमा जानुभयो भनेदेखि म आज विशेष गरेर सुदूरपश्चिमको सिलेबसमा छु र सुदूरपश्चिमको भ्याकेन्सीमा छु। सँगसँगै तपाईँहरू सबैजनाको लागि चाहिँ हामीले जहिले गर्ने एउटा कार्यक्रम सेयर एन्ड विन आज पनि छ। तपाईँहरूले चाहिँ अहिले भइराखेको यो जुन लाइभ छ, मैले अघि नै जानकारी गराइसकेँ। यो लाइभ चाहिँ हामीले सुदीप घिमिरे 365 है, फेसबुक डट कमको सुदीप घिमिरे 365मा यहाँ जानुभयो भने तपाईँहरूले यसको लाइभ यहाँ देख्न सक्नुहुन्छ। यसको हाम्रो सेयर एन्ड विन भन्ने हामीले जहिले पनि गराइराखेको हुन्छौँ। एउटा कोही न कोही स्टुडेन्टले चाहिँ 100% स्कलरसिप पाउनुहोस् न त भन्ने हाम्रो मेन उद्देश्य हो। यसमा कोही एउटा व्यक्तिले चाहिँ 100% स्कलरसिप पाउनुहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यही भएर तपाईँहरूले चाहिँ अहिले यो लाइभ भए है, यो अहिले हाम्रो 6 बजे लाइभ छ, 10 बजेसम्म तपाईँहरूले यसमा पार्टिसिपेट हुन सक्नुहुन्छ है। 10 बजेसम्म तपाईँहरूको सेयरहरू जसको ज्यादा सेयर हुन्छ उहाँहरू मध्येबाट चाहिँ कोही एकजना स्टुडेन्टले अब दुई तिनजनाको बराबर भएमा त्यहाँ गोला प्रथा हुन्छ, लाइभमा हुन्छ, तपाईँहरूकै अगाडि हुन्छ। गोला प्रथाबाट चाहिँ को फर्स्ट हुनुभयो उहाँलाई चाहिँ 100% स्कलरसिप हुनेवाला छ यो क्लासको। अनि जो जसले चाहिँ हाम्रो पहिले पेमेन्ट गरिसक्नु भएको छ यो क्लासको लागि र उहाँले विन गर्नुभयो भने पनि त्यो बेलामा उहाँको त्यो फीको लागि चाहिँ हामीले अरू क्लासहरू हुँदै गर्दाखेरि चाहिँ त्यसमा मिलाइदिन्छौँ, एक्स्ट्रा चार्जहरू चाहिँ तिर्नु पर्दैन। यो मैले तपाईँहरू सबैजनालाई जानकारी गराएँ। सबभन्दा ज्यादा जसको सेयर हुन्छ यो, र सेयर गर्दाखेरि एउटै ग्रुपमा मल्टिपल सेयरलाई गर्ने हुने छैन, त्यस्तै एउटै पेजमा मल्टिपल सेयर गर्ने हुने छैन है। तपाईँहरूले पेजहरू भयो, ग्रुपहरू भयो, यसमा भिन्दा भिन्दै हुनुपर्ने हुन्छ है। एउटै ठाउँमा मात्रै सेयर गर्नुभयो भने त्यसलाई काउन्ट हुँदैन, पछि यहाँबाट काउन्ट गर्नुहुन्छ सबभन्दा हाइएस्ट कसको छ के छ भनेर हेरि नै हाल्नुहुन्छ है। अब हामी यो डेमो क्लास चाहिँ लगभग 3 दिन जस्तो हाम्रो डेमो क्लास हुन्छ। तपाईँहरूले पेमेन्ट नगरिकन यो दिइएको जुन हाम्रो जुम मिटिङ आइडी छ है, तपाईँहरूले हेर्नुभयो भने डिआइटी सोलुसनको पेजमा तपाईँहरू जानुभयो भने डिआइटी सोलुसनको पेजमा चाहिँ यहाँनिर मजाले सुदूरपश्चिमको लागि भनेर एउटा न्यू क्लासेस भनेर देख्न सक्नुहुन्छ। यहाँनिर दिइएको यो जुम आइडी र यो पासकोडको प्रयोग गरेर तपाईँहरू जुममा पनि हामीसँग डाइरेक्ट जोडिन सक्नुहुन्छ। सँगसँगै हामीले चाहिँ अब यो डेमो आज चाहिँ हाम्रो सेयर एन्ड विन भएको कारणले गर्दाखेरि अहिले हामी फेसबुकबाटै छौँ, लाइभमै छौँ है। त्यस्तै गरी गएर युट्युबमा पनि छौँ। पछिको लागि चाहिँ तपाईँहरूले कक्षामा जोडिनु पर्यो भने यो जुम लिङ्कको यो मिटिङ आइडी र यो पासकोडको प्रयोग गरेर कक्षामा जोडिन सक्नुहुन्छ। कक्षा बिहानको 6:30 बजे पनि हुन्छ भने बेलुकाको 6 बजे पनि हुन्छ। तपाईँहरूले एउटै पेमेन्टमा दुईटै कक्षामा जोइन गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ सिलेबसको कुराकानीमा, सुदूरपश्चिमको कुराकानीमा तपाईँहरू धेरैजनाले डिआइटी सोलुसनलाई फलो गर्नु भएकै छ। युट्युबमा चाहिँ मैले भ्याकेन्सीको बारेमा र सिलेबसको बारेमा भिडियो बनाएर राखिसकेकै छु। तपाईँहरू डिआइटी सोलुसनको युट्युब च्यानलमा हुनुहुन्न भने युट्युबमा गएर डिआइटी सोलुसनमा गएर यसलाई सब्सक्राइब गर्नुभयो भने तपाईँहरू कतिजना नयाँ भ्याकेन्सी, नयाँ चेन्जेस भएको सिलेबसहरू छुटिराखेको हुनुहुन्छ, त्यो तपाईँहरू टाइम टु टाइम अपडेट भन्न पाउनुहुन्छ है यो युट्युब च्यानलमा जानुभयो भने। र सँगसँगै मैले तपाईँहरूलाई भनिसकेँ डिआइटी सोलुसनको पेज र सुदीप घिमिरे लेखेको मेरो व्यक्तिगत पेज, यो पेजमा तपाईँहरू आबद्ध भइराख्नुभयो भने सबै भ्याकेन्सीको जानकारीदेखि लिएर सबै चिजहरू सजिलैसँग सहजसँग पाउनुहुन्छ। अब म यतातिर जान्छु। सुदूरपश्चिमको यो जुन भ्याकेन्सी थियो 82/2/27 आएको भ्याकेन्सी थियो। यसमा हामीले हेऱ्यौँ भने अहिले हामी विशेष गरेर टन्नै विधाहरूमा भ्याकेन्सी आएको थियो, तर विशेष हामी कम्प्युटर अपरेटरमा जाँदैछौँ। मैले तपाईँहरूलाई छुटाउन नहुने कुरा, धेरैजनाले कम्प्युटर अपरेटरको फर्म भर्दै गर्दाखेरि म्यासेज के आइरहेको छ भन्दा कम्प्युटर अपरेटर आप्रमा चाहिँ यो भनेको के हो, मैले त यसमा पनि पो टिक आउट, यसमा पनि टिक गरेर पैसा पेमेन्ट गरिदिइसकेँ सर भनेर धेरैजनाले भनिराख्नु भएको छ। यो तपाईँहरूको लागि होइन, यो आन्तरिक प्रतिस्पर्धा भनेको भित्र पहिल्यै भइराख्नु भएकोहरूको लागि हो भनेर बुझ्नु होला। तपाईँहरूले फर्म भर्दै जाँदाखेरि यसमा खुल्लामा भर्न पाउनुभयो, महिला साथीहरूले महिलामा पनि भर्न पाउनुभयो र दलित साथीहरूले चाहिँ दलितमा पनि भर्न पाउनुभयो है यहाँनिरबाट गएर। अब त्यस्तै गरी गएर यसैमा जानुभयो भने यसको परीक्षा केन्द्रको कुराकानी गर्नु पर्दाखेरि धनगढी कैलालीमा चाहिँ यसको परीक्षा हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यसको हामीले दरखास्त दिने अन्तिम मिति भनेर भन्छ है। दरखास्त दिने मितिको कुराकानी गर्नु पर्दाखेरि सिङ्गल दस्तुरमा हाम्रो 3/16 सम्म छ भने डबल दस्तुरमा 3/23 सम्म छ है। मैले तपाईँहरूलाई फेरि के जानकारी गराउन चाहन्छु, धेरैजना साथीहरूले फर्म भर्नुहुन्छ, फर्म भरिसके पछाडि चाहिँ पेमेन्ट चाहिँ गएर यो डेटमा गर्नुभयो भने तपाईँहरू डबल दस्तुरमै पर्नुहुन्छ। त्यही भएर कहिले पनि तपाईँहरूले पेमेन्ट गर्ने बेलामा चाहिँ के कुरामा विचार गर्नु पर्यो भन्दाखेरि यो 16 गते भित्रको दिनमा नै पेमेन्ट गर्नु पर्यो भनेर बुझ्नु पर्यो। अब यसमा जानुभयो भनेदेखि तपाईँहरूले चाहिँ यो 3/16 सम्म सिङ्गल दस्तुर भयो, डबल दस्तुरमा 3/23 सम्म हुन्छ भनेर सम्झनु पर्यो। र यसमा उमेरको कुराकानी आउँछ, हेर्नुहोस् है सबैजनाले बुझ्नु होला। यसमा जानुभयो भने पुरुष मित्रहरूले चाहिँ 18-35 है यो सम्झनु पर्यो र महिला र अपाङ्ग मित्रहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ 40 एजसम्म यसमा अप्लाई गर्न पाउनुहुन्छ यो सुदूरपश्चिमको भ्याकेन्सीमा भनेर बुझ्नु पर्यो। र सँगसँगै पैसाको कुरामा खुल्लामा भर्दाखेरि 400 रुपियाँ तिरे पुग्छ भने तपाईँहरूले चाहिँ समावेशीमा भर्नु पर्यो भने एक्स्ट्रा 200 रुपियाँको दरले लाग्दो रहेछ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर। र अर्को चिज यसैमा तपाईँहरू धेरैजनाको कुराकानी आउँछ एजुकेसन क्वालिफिकेसनको। यहाँनिर ढुक्क आउनुहोस्, तपाईँहरूले आइटीमा पनि नन आइटीमा पनि मजाले फर्म भर्न पाउनुहुन्छ। धेरै हल्ला फिजाइन्छ कम्प्युटर अपरेटरको भ्याकेन्सी आउँदैन, नन आइटीले भर्न पाइँदैन भन्ने टाइपको क्वेसन्सहरू, विभिन्न खालका क्वेरिजहरू हामीलाई पनि म्यासेज भइरहेको हुन्छन्, फेसबुकमा पनि आइरहेको हुन्छ। तपाईँहरू अहिले हुनुजेलसम्म भइराख्दाखेरिसम्ममा यो जोइन गरिहाल्ने हो। त्यही भएर ए आउला कि नआउला भनेर आफ्नो पढाइलाई कहिले पनि नछोड्नु होला, कन्टिन्यू गर्नुहोस्। कम्प्युटर अपरेटरको भ्याकेन्सी आउँछ आउँछ है, त्यसमा नो डाउट। त्यही भएर टाइटल भिन्दै होला, त्यो आफ्नो ठाउँमा छ, तर कम्प्युटर अपरेटरको भ्याकेन्सी खुल्छ है। टाइटल अर्कै टाइटलमा खुल्ला है, सिलेबस हल्का चेन्ज गर्ला, तर आउनलाई आउँछ है। त्यही भएर तपाईँहरूले आफ्नो तरिकाले तयारी गर्ने कुराकानीमा चाहिँ पछि नपर्नु होला। अब यहाँनिर मैले के भन्न चाहेँ भन्दा तपाईँहरूको यदि नन आइटी हुनुहुन्छ भने नन आइटी र पहिला म आइटी भनेको को को हो भनेर भनिदिन्छु। हेर्नुहोस् है, आइटी भन्ने बित्तिकै तपाईँहरूले प्लस टूमा कम्प्युटर साइन्स लिनुभएको छ भने अथवा सिटिबिटी 18 महिने, सिटिबिटीवाला 3 इयर्सको इन्जिनियरिङ डिप्लोमा कोर्स गर्नुभएको छ भने, ब्याचलर आइटीमा पढ्नु भएको छ भने, मास्टर्स आइटी गर्नुभएको छ भने तपाईँ आइटीको स्टुडेन्ट हो भने त्योभन्दा बाहेक एजुकेसन म्यानेजमेन्ट ह्युमेनिटिजहरू जतिले जोइन गर्नु भएको छ उहाँहरू अनि साइन्स पनि है, उहाँहरू भनेको चाहिँ नन IT हो भनेर बुझ्नु पर्यो। उहाँहरूको लागि चाहिँ एक्स्ट्रा हामीलाई 6 महिनाको सर्टिफिकेट पनि चाहिने हुन्छ है। त्यो सर्टिफिकेट तपाईँहरूले ट्रेनिङ लिँदै गर्दाखेरि डिआइटी सोल्युसनबाट पनि प्रोभाइड भइ नै हाल्छ। र सँगसँगै तपाईँहरूले सर्टिफिकेट 6 महिनाको हाल्दाखेरि ध्यान दिनुपर्ने कुरा, त्यो सर्टिफिकेटमा रजिस्टर नम्बर छ कि छैन, प्यान नम्बरहरू छ कि छैन, त्यो कुराहरूलाई चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ यसमा अप्लाई गर्दै जाँदाखेरि। यो त भयो हाम्रो एजुकेसन क्वालिफिकेसनको कुरा। अनि त्यस्तै गरी गएर हाम्रो यसैमा जानुभयो भनेदेखि चाहिँ उमेरको हदको कुराकानी, कहिलेसम्म अप्लाई गर्न पाउने भन्ने कुराकानीहरू है। अब तपाईहरुलाई मैले फेरि पनि भन्न चाहे, अहिले हामी सेयर एन्ड विनमा छौँ। तपाईहरुले चाहिँ यो अहिले जुन हाम्रो यो लाइभ भइराखेको छ, यो लाइभ चाहिँ तपाईहरुले सुदीप घिमिरे 365 मा जानुभयो भने यहाँनिरबाट चाहिँ यो लाइभ भेट्न सक्नुहुन्छ। सुदीप घिमिरे 365 यो लाइभमा यहाँबाट जान सक्नुहुन्छ। यहाँ गएर यसलाई सेयर गर्न सक्नुहुन्छ र सेयर एन्ड विनमा चाहिँ पार्टिसिपेट बन्न सक्नुहुन्छ है। अहिले यहाँनिर गएर हेर्न सक्नुहुन्छ। यसमा तपाईहरुको चाहिँ सबभन्दा ज्यादा जसको सेयर भएको हुन्छ त्यसलाई चाहिँ सुदूरपश्चिमको यो जुन क्लास छ त्यसमा 100% स्कलरसिप प्रोभाइड हुन्छ भनेर मैले अघि नै जानकारी गराइसकेकै छु तपाईहरुमाझ है। अब यहाँनिरबाट गएर जानुभयो भनेदेखि अर्को चिज यसैमा यो त भयो हाम्रो नर्मल्ली के के रहेछ, कुन कुन रहेछ भन्ने कुराकानीमा है। अब यसैमा जाँदाखेरि तपाईहरुले अर्को सिलेबसमा जान्छु। अब हेर्नुस्, यति सजिलो है, तपाईहरुले सब्जेक्टिभै लेख्नु परेन। अब्जेक्टिभ टिक लगाएको भरमा है, टिक लगाएको भरमा चाहिँ तपाईहरुले सरकारी जागिर खानुभयो। सुदूरपश्चिम प्रदेशको अहिले यो जुन निक्लिएको भ्याकेन्सी छ फिफ्थ लेभलको कम्प्युटर अपरेटरको, यसमा अब्जेक्टिभ प्रश्न मात्रै आउँछ, सब्जेक्टिभ प्रश्न आउँदैन। टिक लगाउनु भएको भरमा है, ओएमआरमा टिक लगाउनु भएको भरमा चाहिँ अब्जेक्टिभ मल्टिपल चोइसको भरमा चाहिँ तपाईहरुले मजाले जब पाउन सक्ने चान्सेस छ भनेर बुझ्नु पर्यो। तपाईहरुलाई 45 मिनट्सको टाइमिङ हुन्छ, त्यो टाइमिङ भित्रमा चाहिँ तपाईहरुले चाहिँ यो गरिसकेको हुनु पर्यो। र अब तपाईहरुको यसको रिजल्ट भइसकेपछि बल्ल प्र्याक्टिकल र इन्टरभ्यूको कुराकानीहरू आउँछ। यो प्र्याक्टिकल र इन्टरभ्यूको मैले अघि नै भनिसकेँ, नेपाल ओइल निगमको, एनआरबीको, पारोवानको, खानेपानीको धमाधम क्लास भइरहेको छ है। प्र्याक्टिकलको पनि क्लास भइरहेको छ। नाम निकाल्ने साथीहरू सबैलाई कङ्ग्रेचुलेसन, त्यो क्लासमा पनि जोडिनु होला है। मैले अघि नै तपाईँहरूमा नम्बरहरू देखाइदिइसकेकै छु। यो दिएको नम्बरको भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ है। यसमा कल गरेर म्यासेज गरेर चाहिँ तपाईहरुले मजाले यसलाई हेर्न सक्नुहुन्छ है। अब तपाईहरुको लागि अलिकति मैले थोरै यसको लिङ्कको लागि है, यहाँनिरबाट गएर यसैमा मैले एउटा पेज है, तपाईहरुले डिआइटी सोलुसनको पेजमा पनि यसको लिङ्क भेट्न सक्नुहुन्छ। त्यहाँबाट गएर पनि यसमा सेयरहरू गर्न सक्नुहुन्छ। यो पनि हेर्नु होला है। यसको लिङ्कहरूको लागि यो जुन हाम्रो लाइभ छ त्यसको त्यहाँनिरबाट गएर पनि सेयर गर्न सक्नुहुन्छ है। अब हामी जान्छौँ यतैतिर। अब यसमा जानुभयो भनेदेखि है, ध्यान दिनु होला मित्रहरू, सुदूरपश्चिमको सिलेबसमा गइरहँदाखेरि हामीले पढ्नुपर्ने टपिक भनेको fundamental, operating system, Word, Excel, database, presentation, अनि त्यस पछाडि गएर वेब पेज डिजाइनिङ, अनि त्यस पछाडि गएर रुल्स रेगुलेसन्स भन्छ। यो टपिक चाहिँ अलिकति हाम्रो लागि नयाँ हुन्छ। सुदूरपश्चिमसँग रिलेटेडको कुराकानीहरू थाहा हुनुपर्छ हामीलाई यसको लागि चाहिँ है। अब यहाँनिर जानुभयो भनेदेखि तपाईहरुले प्र्याक्टिकलको लागि टाइपिङको कुराकानी एकदम खतरा छ मित्रहरू। मैले तपाईहरुलाई बारम्बार भनिराखेको छु, धेरैजना मित्रहरूले हेरिसक्नु भएको पनि छ है। जेरो टु हिरो भन्ने चाहिँ तपाईहरुले एउटा टाइपिङ, आफ्नो टाइपिङ बढाउनको लागि यो वाला video how to make type speed fast यो हेर्न नभुल्नु होला है। अनि त्यस्तै गरी गएर अहिलेको सुदूरपश्चिमको अब अप्लाई कसरी गर्ने पनि म लान्छु। अनि तपाईहरुले एउटा अर्को अलिकति लामो मैले स्टेप बाई स्टेप चाहिँ लोकसेवा फर्मको अप्लाई गर्नको लागि सहज होस् भन्नको लागि एउटा भिडियो पनि बनाइदिएको छु यो वाला। यसमा ध्यान दिएर हेर्नुभयो भने तपाईहरुले लोकसेवाको फर्म भर्दा धेरैजनाले मिस्टेक गर्नुहुन्छ, त्यो लेख्ने कुराकानीहरू, चुज गर्ने कुराहरू यो वाला भिडियो पनि हेर्नु होला। यसमा स्टेप बाई स्टेप छ। जसले अहिलेसम्म फर्म भर्नु भएको छैन लोकसेवाको, उहाँहरूको लागि यसले ठुलो मद्दत पुर्याउँछ है। अब मैले यहाँनिरबाट गएँ भनेदेखि हामीले के रहेछ त भन्दा प्र्याक्टिकलको कुराकानी गर्दा तपाईँहरूले के बुझ्नु पर्यो, जब हाम्रो अब्जेक्टिभको रिजल्ट आउँछ त्यस पछाडि प्र्याक्टिकलको लागि डेट आउँछ। त्यो डेट कति टाइममा आउँछ भन्दा नर्मल्ली हाम्रो यो जुन अब्जेक्टिभको चाहिँ रिजल्ट हुन्छ त्यसको कहिलेकाहीँ 1 महिना, कहिलेकाहीँ 15 दिन, कहिलेकाहीँ 7 दिन, त्यस्तो तरिकाले चाहिँ डेटहरू आइराखेको हुन्छ। त्यही भएर तपाईँहरूले जहिले पनि टाइपिङको कुराकानी आजैबाट हेर्नुहोला, टाइपिङमा सहभागी भइहाल्नु होला है यहाँनिरबाट गएर। अब यसैमा जाँदाखेरि हामीले यहाँनिरबाट गएर फन्डामेन्टलको कुराकानीमा हेऱ्यौँ भने हिस्ट्रीको कुराकानी, जेनेरेसन्सको कुराकानी, यहाँ भएका टपिकहरू जति पनि छन् यो सबै हाम्रो सङ्घको जुन छ सङ्घमा भएकै कुराकानीहरू छन्, त्यस्तो गाह्रो केही पनि छैन यो पोर्सन्समा जानुभयो भने। त्यस्तै गरी गएर यसमा तपाईँहरूले नयाँ एउटा पढ्नुपर्ने भनेको चाहिँ सङ्घमा पहिला थियो, अहिले हटाइएको छ number system, binary number system, octal अनि डेसिमल र हेक्साडेसिमल नम्बर सिस्टम भनेको के हो र यसको कन्भर्जनहरू कसरी गरिन्छ यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ एउटा। अर्को यसैमा जानुभयो भने अपरेटिङ सिस्टमको कुराकानीमा जाँदा सेम नै छ, सङ्घको जस्तै छ। यसमा अपरेटिङ सिस्टमको टाइप्सको कुरा, फङ्सन्सको कुरा, इन्ट्रोडक्सनका कुराकानीहरू सबै आउँछ। अनि त्यस्तै गरी गएर वर्डको कुराकानी, वर्ड प्रोसेसिङको कुराकानीहरू भयो। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले इलेक्ट्रोनिक स्प्रेडसिटको कुराकानीहरू एक्सलको सङ्घको जस्तो जे छ त्यही अनुसारले आउँछ। डेटाबेसको कुराकानीहरू सङ्घमा जे छ त्यही अनुसारकै छ। प्रेजेन्टेसन पावर पोइन्टमा पनि सङ्घमा जे छ नर्मल त्यही नै छ। वेब पेजमा सङ्घको भन्दा कम छ। वेब पेजमा सङ्घमा जानुभयो भने तपाईँहरूले सिएसएस पनि भेट्नुहुन्छ भने यो अहिले सुदूरपश्चिमकोमा जानुभयो भनेदेखि चाहिँ यो हामीले हेर्नु पर्दैन। र तपाईँहरूलाई के जानकारी गराउँछु भन्दा तपाईँहरूले सुदूरपश्चिमको पेमेन्ट गर्दै गर्दाखेरि यो सङ्घको सिएसएसको कुराहरू पनि त्यही पेमेन्टभित्रै पढ्न पाउनुहुन्छ। तपाईँहरूले एक्स्ट्रा पछि फेरि पेमेन्ट गरेर बस्नु पर्दैन, त्यही पेमेन्टमा पछि सङ्घको पनि अब हाम्रो दसैँ पछाडि जुन भ्याकेन्सी आउँछ, माघ महिनामा आइहाल्छ भ्याकेन्सी, त्यो बेलाको लागि अहिलेदेखि तयारी गर्दै गर्दाखेरि सहज पनि हुन्छ। तपाईँहरूले अहिलेदेखि कन्टिन्यू गरिराख्नुभयो भने भइ नै हाल्छ। र यसमा नयाँ भनेको धेरैजना साथीहरूले नहेर्नु भएको भनेको यो स्थानीय सरकारको संरचना ऐन, सुदुरपश्चिम प्रदेश निजामती सेवा ऐन, सूचना तथा सञ्चार प्रविधि नीति है, यो चाहिँ अब सूचना सञ्चार प्रविधि नीति र विद्युतीय कारोबार ऐन, यो दुईटा जुन छ यो दुईटाको पनि मैले यहाँनिर मजाले भिडियो हालिदिएको छु है। तपाईँहरूले लेजिस्लेसन्स भनेर सर्च गर्नुभयो भनेदेखि लेजिस्लेसन्सको लागि चाहिँ यहाँ एउटा प्लेलिस्टै छ है, 13वटा भिडियो भएको डिआइटी सोल्युसनको, यो मजाले हेर्नु होला। यहाँबाट क्वेसन्सहरू परि नै हाल्छ, फसि नै हाल्छ है। यो ठाउँ युट्युबमा जानुभयो भने यो एरियाबाट पनि तपाईँहरूले त्यसलाई अचिभ गर्न सक्नुहुन्छ यहाँनिरबाट गएर। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने है, अलिकति मैले थोरै यहाँनिरबाट गएर यसमा अहिले मलाई ठ्याक्क उ गरेर दिँदो रहेछ, ठिकै छ ल। अर्को कुराकानी यसैमा जानुभयो भनेदेखि है तपाईँहरूले यहाँनिरबाट गएर सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका यो पनि चाहियो। अनि सोसल नेटवर्किङको एडभान्टेज डिसएडभान्टेज है, यो चाहिँ सङ्घमा पनि छ। तपाईँहरूले यो मुनिको पोर्सन्सहरू भनेको चाहिँ हेर्नुपर्ने हुन्छ। यो सबै हामी पढि नै हाल्छौँ, यो कक्षामा पढ्दै जाँदाखेरि यतातिर सबै हेर्न सकि नै हाल्छौँ है। मैले अहिले पनि तपाईँहरूलाई जानकारी गराएँ, सेयर एन्ड विनमा पार्टिसिपेट हुन सक्नुहुन्छ। यो अहिले भइरहेको लाइभलाई चाहिँ तपाईँहरूले 10 बजेसम्ममा चाहिँ मजाले सेयर गर्नु सक्नुहुन्छ। त्योभन्दा पछाडिको सेयर गरेको चाहिँ गणना हुँदैन, त्योभन्दा अगाडिको सेयर गरेको चाहिँ गणना गरिन्छ है। अब नर्मल्ली हाम्रो सुदूरपश्चिमको कुराकानीमा यति नै कुराकानीहरू छन्। अब तपाईँहरूको भोलिको क्लास पनि हाम्रो फ्री क्लास हुन्छ, डेमो क्लास हुन्छ। तपाईँहरूले एक दुई दिनसम्म मजाले डेमो क्लास लिन सक्नुहुन्छ, एडमिसन नगरिकन मजाले हेर्न सक्नुहुन्छ। भोलि हामी विशेष गरेर यो फन्डामेन्टलको कुराकानीमा जान्छौँ। भोलि हामी लाइभ नहुन पनि सक्छौँ, त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ भोलिको कक्षामा जोडिनको लागि चाहिँ जुमको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँहरूले जुम लिङ्कको युज गर्नुहोला। भोलिको कक्षामा जोडिनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यहीँनिर एउटा जुमको लिङ्क दिइएको छ। जुमको लिङ्कको प्रयोग गरेर चाहिँ यो कक्षामा जोडिन सक्नुहुन्छ है। भोलिको लागि चाहिँ तपाईँहरूले युज गर्ने जुम लिङ्क भनेको यो है। जुम आइडी चाहिँ यो छ, पासकोड यो छ है। यो जुम आइडी र यो पासकोडको प्रयोग गरेर तपाईँहरूले चाहिँ एक दुई दिनसम्म डेमो क्लास मजाले लिन सक्नुहुन्छ है। यो डेमो क्लासमा चाहिँ जोइन गर्नुहोला, डेमो क्लास चाहिँ लिन सक्नुहुन्छ। बिहानको 6:30 बजे हुन्छ भने बेलुकाको 6 बजे हुन्छ है। अरू जानकारीको लागि यो दिइएको नम्बरको भाइबर वाट्सएपमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको लागि विशेष एउटा हामीले ग्रुप पनि बनाइदिएको छौँ है, कम्प्युटर अपरेटर IT officer भनेर एउटा फेसबुकमा ग्रुप पनि बनाइदिएका छौँ। यो ग्रुपमा जानुभयो भने तपाईँहरूलाई चाहिँ आफूलाई लागेको डाउट क्वेसन्सहरू पोस्ट गर्न सक्नुहुन्छ र लोकसेवासँग रिलेटेडको प्राय इन्फर्मेसनहरू यहाँ धेरै भेट्नुहुन्छ। तपाईँहरू अब लोकसेवामै लाग्ने हो भन्नुहुन्छ भनेदेखि यो प्लेटफर्म एकदम राम्रो छ, यहाँनिर जोइन गर्नु होला। यो ग्रुपमा पनि जोइन गर्नुहोस्। डिआइटीको पेजलाई फलो गर्नु भएको छैन भने भ्याकेन्सीहरू डिटेल्सहरूको लागि फलो गरिराख्नु, नयाँ नयाँ नोटिसहरू पनि आइराखेको हुन्छ। सँगसँगै मसँग तपाईँहरू डाइरेक्ट जोडिनको लागि है सुदीप घिमिरे 365 लेखेको यो जुन फेसबुकको पेज छ, यसमा तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। मैले प्राय डेली नै केही न केही कन्टेन्टहरू हालिदिइराखेको हुन्छु, तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। र भिडियोहरूको लागि तपाईँहरूले डिआइटी सोल्युसनको युट्युब च्यानल छ, यो च्यानलमा गएर मजाले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है। अब अहिलेको लागि चाहिँ म यो लाइभबाट चाहिँ बिदाबारी हुन्छु। जुममा चाहिँ म एकछिन बस्छु है। अहिले म लाइभबाट चाहिँ एकछिन बाहिर निक्लिन्छु, यतापट्टि गएर चाहिँ म जुममा चाहिँ हुन्छु। जुमबाट तपाईँहरूको क्वेरिजहरू को कसको के के क्वेरिजहरू छ, त्यो क्वेरिजहरूतिर चाहिँ जान्छु। अहिले म लाइभबाट चाहिँ बिदाबारी हुन्छु, जुममा चाहिँ म साथीहरूसँग भइ नै हाल्छु है क्वेरिजहरूको लागि।